वेस्ट इन्डिज पुगेर सन्दीपसहित नेपाली टोलीले सुरु गर्यो अभ्यास। सुपर ८मा पुग्न दुवै खेलमा गर वा मरको अवस्थामा नेपाल। आइसिसी टी20 विश्वकप अन्तर्गतका बाँकी दुई खेल खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली वेस्ट इन्डिज पुगेको छ। बिहिबार दिउँसो नै वेस्ट इन्डिज पुग्ने तयारीमा रहेको नेपाली टोली खराब मौसमका कारण फ्लोरिडामा नै रोकिएको थियो। लगातार वर्षाका कारण उडान रद्द भएपछि नेपाली टोली बिहिबार राति मात्र वेस्ट इन्डिज पुगेको हो। वेस्ट इन्डिज पुगेको नेपाली टोलीले त्यहाँ सन्दीप सहित अभ्यास समेत गरिसकेको छ। नेपाल स्थित अमेरिकी दूतावासले दुई पटक सन्दीपको भिसा आवेदन रद्द गरेपछि उनी बाँकी दुई खेलका लागि वेस्ट इन्डिज पुगेका थिए। नेपालले शनिबार बिहान दक्षिण अफ्रिकासँग खेल्ने तालिका छ। सो खेल बिहान 5:15 बजे सुरु हुनेछ। पहिलो खेलमा नेदरल्यान्डसँग 6 विकेटले पराजित भएको नेपाल श्रीलङ्का विरुद्धको खेल भने वर्षाका कारण रद्द भएको थियो। 3 खेलमा अपराजित रहेको दक्षिण अफ्रिका भने सुपर ८मा पुगिसकेको छ। विश्वकपमा सुपर ८को दौडबाट श्रीलङ्का बाहिरिएको छ। हिजो भएको खेलमा बङ्गलादेशले नेदरल्यान्ड्सलाई हराएसँगै श्रीलङ्काको सम्भावना समाप्त भएको हो। दुई खेलमा हार र एक खेल वर्षाले रद्द भएपछि श्रीलङ्का लगभग आउट भइसकेको थियो। नेपालको समूहमा साउथ अफ्रिका सुपर ८मा पुगिसकेको छ। श्रीलङ्का आउट भएपछि अब बङ्गलादेश, नेपाल र नेदरल्यान्ड्स मध्ये एक टिम सुपर ८मा जानेछन्। बङ्गलादेशले 3 खेलमा 2 जित सहित 4 अङ्क जोड्दै अङ्क तालिकाको दोस्रो स्थानमा रहेको छ। अन्तिम खेलमा नेपाललाई जित्यो भने बङ्गलादेश सुपर ८मा पुग्नेछ। नेदरल्यान्ड्सले 3 खेलमा 1 जित र 2 हार सहित 2 अङ्क जोडेको छ। एक खेल हारेको नेपाल र एक नो रिजल्टको सहायताले 1 अङ्क बटुलेको छ। यदि नेपालले बाँकी दुई खेलमा स्पष्ट जित हासिल गर्न सकेमा बङ्गलादेश र श्रीलङ्कालाई रोक्दै सुपर ८मा पुग्नेछ। तर एक खेलमा पराजित भयो भने पनि नेपालको सम्भावना समाप्त हुन्छ। नेपालको साउथ अफ्रिकासँगको खेल रद्द भएर अन्तिम खेलमा बङ्गलादेशले हरायो भने नेट रन रेटका आधारमा निर्णय हुनेछ।